है। तपाईँ एउटा एमडी हुनुहुन्छ, मतलब यहाँ मैले सुने सबै कुराहरू थाहा थियो क्या, त्यो कुराहरू सबै डिजाइन उहाँले नै गर्नुभएको थियो होइन। त्यस कारणले गर्दाखेरि के देख्छु मैले भन्दाखेरि त्यो भ्रम होइन। अब तपाईँहरू आउनुहोस् श्रममा, त्यहाँ एक्ज्याक्ट सोच्ने भने के देख्यो भन्दाखेरि यो सबै डिजाइनहरू तपाईँको यो मिडिया खोल्नुपर्छ, अब यसरी चाहिँ नि जनतालाई यो गर्नुपर्छ, सबै कुराहरू गर्नुपर्छ भनेर त उहाँ त मिडियामा चाहिँ नि तपाईँको चाहिँ नि दखल राख्छु भनेर उदयमान भएको मान्छे स्याटसँगले फेरि राजनीतिक स्टन्टबाजीमा कसरी आयो तपाईँलाई फेरि अचम्म लाग्न सक्छ।
त्यो पैसा कहाँ गयो भन्ने
यो चाहिँ कसरी भन्दा स्वतन्त्र त यस्तो माहौल बन्यो कि अब चाहिँ स्वतन्त्र भएर आउनुपर्ने रहेछ, पार्टी एउटा चाहिँ नि स्वतन्त्र खोल्नुपर्ने रहेछ भनेर चाहिँ नयाँ पार्टी चाहिँ जनताले डिजाइन मतलब अब चाहिँ डिमान्ड आयो भनेर चाहिँ जब धरानमा हर्क साम्पाङ बालेन शाहहरू चाहिँ उदयमान हुने बित्तिकै उहाँले के गर्नुभयो भन्दाखेरि ठ्याक्क त्यो डिजाइन गरेर उहाँले आफूले सेट गर्नुभयो, नाम पनि स्वतन्त्र राख्नुभयो, सबै कुराहरू गर्नुभयो, जनताको क्याचअप गरायो। तर ती मान्छेको वास्तविक भित्रको होइन रहस्यहरू त उहाँ जनताहरूले त थाहा पाउनु बाँकी नै थियो नि त। त्यस कारणले गर्दाखेरि सायद उहाँ मिडियामै बसेको भए एउटा कुरो फेरि मलाई हेर्नुहोस् है, फेरि अचम्म लाग्न सक्छ यो कुरा, उहाँलाई मिडिया फापेको पनि थियो होला, मिडियामै बसेको भएदेखि हुन्थ्यो होला। अब उहाँ झ्याकसँगले के गर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ नि उदयमान हुँदै गरेका व्यक्तिहरूलाई म चाहिँ माथि चढ्छु, म चाहिँ माथि जानु पर्यो, म चाहिँ राजनीति गर्नु पर्यो भनेर उहाँ स्याटै उदयमान हुन चाहिँ उहाँ नि एक खालको तरिकाले लालछना भएर उहाँ आउनुभयो। अब आइसकेपछि के भयो त भन्दाखेरि त यता मिडिया त डुब्यो होइन। मिडिया डुबिसकेपछि के भयो भन्दाखेरि त अब मिडियामा त जुन प्रकारले चाहिँ पैसा ल्याएको थियो, सबै कुराहरू भएको थियो, ती त सबै डुब्ने भयो नि त। डुबिसकेपछि के भन्दाखेरि करिबन 70-80 करोड पैसा होइन अवैध रूपमा तपाईँको चाहिँ आए, अवैध रूपमै त्यहाँबाट पैसा कलेक्सन गरियो। पैसा कलेक्सन गरेर एउटा एमडीलाई म एउटा कुरो तपाईँलाई के भन्न चाहन्छु भने थाहा छैन हुँदैन भन्ने कुरा त्यो कुरा कुनै पनि हालतमा हुँदैन हेर्नुहोस्, त्यो कहीँ पनि छुट हुँदैन हेर्नुहोस् है। तपाईँ एउटा एमडी हुनुहुन्छ, मतलब यहाँ मैले सुने हाम्रो चाहिँ नि
उहाँले एउटा भनाइ आएको थियो नि उहाँको, मैले एमडीले के चेक नकाटिकन घाँस काट्ने त भन्ने, यो कतिको जिम्मेवार अथवा गैर जिम्मेवार भनाइ हो यो
हो ल हेर्नुहोस् त, यो चिजमा मलाई अचम्म लाग्यो, त्यो सुन्ने बित्तिकै मलाई कस्तो लाग्यो नि होइन, चेक नकाटेर हामीहरू के घाँस काट्ने हो त भनेर भन्नुभयो एमडीले होइन।
घाँस काट्ने?
त्यसो भए एमडीको काम त्यसो भएदेखि त्यो पैसा होइन त्यत्रो संस्था खोलिरहँदाखेरि उहाँले तपाईँको 15% सेयर लिइरहँदाखेरि त्यो पनि तपाईँको चाहिँ गुडविल्सको भन्छ त्यसलाई एक खालको तरिकाले उहाँको पपुलारिटीको मात्रै क्या लिइरहँदाखेरि त्यत्रो संस्थाको चाहिँ नेतृत्व गरिरहँदाखेरि एमडी भनेको के हो भने म्यानेजिङ डाइरेक्टर हो। म्यानेजिङ डाइरेक्टर भनेको एमडी भनेको सबै जनता हामीले बुझ्नु प्रबन्धक निर्देशक हो नि उहाँ त। भनेपछि एमडीले कहाँबाट आय स्रोत आयो, यो पैसा कतिको सही सदुपयोग हो कि होइन, उहाँले लिएको त्यो पैसा आएको पैसा सहकारीबाट चाहिँ तपाईँको आइरहँदाखेरि त्यो पैसा हामीले कतै अवैध हो कि होइन भन्ने कुरा उहाँलाई थाहा हुनु हुँदैन र? थाहा हुन्छ नि, सबै कुराहरू थाहा थियो क्या, त्यो कुराहरू सबै डिजाइन उहाँले नै गर्नुभएको थियो। तर त्यो सबै कुराहरू डिजाइन हुँदाहुँदै पनि जब त्यो नडुबेको भएदेखि त्यहाँ केही हुँदैन थियो। अब डुब्यो, अब डुबिसकेपछि त लास्टमा गएर त जनताको आम जनताले चाहिँ नि भोके प्यासे कमाएको पैसा त डुब्यो। अन्त जनताले माग गर्दाखेरि अब लास्टमा गएर उहाँले चाहिँ नि उन्मुक्ति पायो भनेर चाहिँ भने होइन, सहकारीबाट पैसा ल्याउँदाखेरि चाहिँ उहाँको हात छैन भन्ने मात्रै प्रमाण गरिदिएको छ त्यहाँनिर। तर त्यहाँ एक्ज्याक्ट सोच्ने भने के देख्यो भन्दाखेरि त्यो पैसा कहाँ गयो भनेर जाँदाखेरि त अनि गोर्खा मिडिया नेटवर्कमा, अनि गोर्खा मिडिया नेटवर्कको चाहिँ नि प्रबन्धक निर्देशक एमडी म्यानेजिङ डाइरेक्टर त्यसलाई सञ्चालन गर्ने व्यक्ति चाहिँ को भन्दाखेरि त फेरि को आयो?
त्यो पैसा कहाँ गयो भन्ने कुरा चाहिँ गोर्खा मिडिया, त्यसको एमडी रवि रवि छवि
रवि लामिछाने। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ कारवाही गर्नु भनेर चाहिँ समितिले सिफारिस गरेको। ठ्याक्कै उहाँहरूले के खालको एउटा रणनीति चालिदियो भने उहाँ चाहिँ सहकारीको पैसा अपचलनमा संलग्नता नभएको भनेर उहाँहरूले राष्ट्रव्यापी रूपमा के गरिदियो भन्दाखेरि बवन्डर मचाइदिइहाल्नुभयो। अनि त्यो भइसकेपछि जनताहरू सबैजना के भइदियो भन्दाखेरि उहाँ त निर्दोष भन्ने भयो। तर क्लिन चिटको कुरा आयो, क्लिन चिट भन्ने कुरा नै त्यहाँ गरेकै रहेन रहेछ नि त लास्टमा गएर।
क्लिन चिटको कुरा आएको छ।
तर त्यहाँ चाहिँ के भन्दाखेरि उहाँले चाहिँ त्यो भ्रष्टाचार गरेको हो भनेर चाहिँ उहाँले त्यो के अरे निकासी चाहिँ गर्न के अरे हुँदाखेरि उहाँ प्रत्यक्ष संलग्नता नभएको भन्ने कुरा चाहिँ हो। तर त्यो पैसा जुन प्राप्त भयो त्यो प्राप्त भइसकेको जनता के अरे तपाईँको जनताको पैसा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ नि अपचलन गरेको हो त्यो नेटवर्कमा, त्यो गोर्खा मिडिया नेटवर्कमा ल्याएर चाहिँ भन्ने कुरा चाहिँ प्रमाणित भयो। हो हो हो
सहकारीबाट पैसा झिकेर ल्याउनुमा चाहिँ हात छैन, तर त्यो ल्याएको पैसा चाहिँ जुन मिडिया जुन बिजनेस हाउसमा आयो त्यसको त एमडी फेरि उहाँ नै हो।
हो उहाँ नै हो,
त्यो हिसाबले उहाँ जिम्मेवारीबाट पन्छिन मिल्दैन।
पन्छिन मिल्दै मिल्दैन नि। त्यो कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भने उहाँले त्यो उन्मुक्ति पाउने कुरै होइन क्या त्यहाँनिर। अब त्यो भइराख्दाखेरि यहाँ मलाई धेरैजना मान्छेले गाली पनि गर्नुहुन्छ होला होइन, धेरैजना मान्छेले त होइन यस्तो उस्तो।
तपाईँ भन्नुहोस् न, आफै विचार गर्नुहोस् न, प्रबन्धक निर्देशक भनेको त नि कुनै पनि संस्थाको जिम्मेवार पदमा भएको जिम्मेवार व्यक्ति हो नि त।
त्यो सञ्चालक समितिले निर्णय गर्छ, नीतिगत निर्णय गर्छ र त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई सम्पूर्ण रूपमा चाहिँ
हो अनि अनि हो फेरि यस्तो छ नि त, एउटा फेरि अचम्म लाग्दो फेरि तपाईँलाई कुरो के पनि भनेदेखि उहाँ प्रबन्धक निर्देशक मात्रै होइन क्या, त्यो कम्पनीको 15% सेयर होल्डर पनि, मालिक पनि हो क्या फेरि।
मालिक पनि हो।
अब तपाईँलाई भन्न चाहन्छु म, 15% सेयर लिएको मालिकको नि तपाईँको चाहिँ नि हरेक क्षेत्रमा त्यहाँनिर तपाईँको चाहिँ नि बस हरेक क्षेत्रमा कुरा चल्छ क्या त्यहाँनिर, आर्थिक आय स्रोतदेखि लिएर दिने सन्दर्भदेखि लिएर सबै कुराहरूमा त्यहाँ इन्भल्भ हुन्छन्। र एउटा कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने यी सबै कुराहरूको भइरहँदाखेरि जीबी राई चाहिँ किन पक्राउ खाएन त? लु उसलाई एकचोटि पक्राउ मात्रै गरेर देखाओस् न, सबै कुराको पर्दाफास खुलिहाल्छ। त्यस कारणले उसलाई पक्राउ गर्नै सक्दैन, पक्राउ गर्दै गर्दैन। अब यसमा देशी शक्ति, अन्देखी सबै शक्तिहरू लागेका छन्। जीबी राई पक्राउ पऱ्यो भने सबै कुरा छताछुल्लो भइहाल्छ। छताछुल्लो हुने बित्तिकै के हुन्छ भन्दाखेरि भोलि गएर चाहिँ नि त्यो प्लानिङै तपाईँको चाहिँ नि भनौँ न एक खालको तरिकाले अब अनसक्सेस हुने भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने यो कुरा उहाँहरूलाई भर्सक त्यो आउँदा पनि आउँदैन र उहाँहरूलाई पक्राउ गर्छ जस्तो पनि लाग्दैन मलाई। त्यो कुरा छ अहिले।
समीरजी, यही सन्दर्भमा यो स्वतन्त्रको जुन जनलहर थियो त्यो जनलहरलाई रासोपाले क्याच गर्यो होइन, उसले त्यसलाई चाहिँ अनि त्यस पछाडि सिंहदरबारमा प्रवेश पायो, चौथो ठुलो शक्ति पनि भयो र दुई पटक गृहमन्त्री पनि भइसकेका व्यक्ति होइन।
क्याच गरेको पायो, शक्ति नै भयो, भइसक्यो।
अब यो एउटा स्वतन्त्र बालेन हर्कहरूको यो जुन जनलहर थियो त्यसलाई चाहिँ रासोपाले क्याच गरेको हुनाले अब यो शक्ति चाहिँ तितर बितर नभएसम्म अथवा यो शक्ति डाउन नभएसम्म हामी राइज हुँदैनौँ भन्ने तपाईँहरूलाई त्यो खालको त्रास अथवा त्यो खालको मनोविज्ञान तपाईँहरूलाई छ कि छैन?
हो होइन, हामी त यस्तो भन्छौँ, जनतालाई कहिले पनि तपाईँहरू भ्रमित नबन्नुहोस्, किनभने हामी जति भ्रमित हिजोको दिनमा भयौँ अब फेरि त्यस्ता खालको भ्रमित भएर जानुहुन्न भन्ने कुरा हो मेरो एउटा सेन्टिमेन्टल त्यो हो। दोस्रो कुरो के छ भनेदेखि विकास र जनताको कसरी काम गर्नुपर्छ भन्ने कुराको मोडल सहितको एउटा चाहिँ नि डिजाइन सहितको तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ होइन, जुन चाहिँ तपाईँहरूले परिकल्पना मात्रै होइन, त्यो भौतिक रूपमै त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो आँखाले पनि देखिसक्यौँ। जस्तो अहिले म यो जुन प्राङ्गणमा बसिरहेको छु, यो अहिले हामीले होइन श्रमदानबाट हामीले एउटा निर्माण गरेको एउटा भयो होइन। हामी चाहिँ जनताहरू जुटेर एक छत्र भएर चाहिँ अब यो देशलाई जुरुक्क उछाल्नुको लागि चाहिँ अब हामी गफले होइन, गफ गर्नेको टिम होइन, काम गर्नेको टिम बन्नुपर्छ र काम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ हाम्रो मेसेज हो र उहाँहरूको र हाम्रो फरक हो। तर उहाँहरूले सेन्टिमेन्टल क्याचअप गर्नु त स्वाभाविक कुरा हो र हामीलाई त्यो आरोप लाउन सक्छन्। तपाईँहरू पनि फेरि उहाँहरूलाई नराम्रो, म त उहाँहरूलाई नराम्रो भन्दिनँ नि त, फेरि राम्रो काम गरे भने राम्रै भन्नुपर्छ नि, तर गलत काम गर्छ भने त गलत त भन्नु पर्यो। अब उहाँहरूको मतलब फेरि यो लोकतन्त्रमा उहाँहरू उदयमान हुनै हुँदैन भन्ने कुरा होइन नि त, उदयमान हुन पाउँछ, लोकतन्त्र हो जहाँ पनि पायो, तर सत्य कुरा चाहिँ जनताले जान्नु फेरि आवश्यक छ। किनभने मूलको पानी र तपाईँको तलको पानी फरक परे जस्तै हामीहरूको उद्देश्य र मूल कहाँ छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो नि त। किनभने हिजोको समयमा हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ उदयमान नहोस् र त्यस्ता व्यक्तिहरू उदयमान भयो भने यहाँ धेरै ठुलो चाहिँ नि देशमा परिवर्तन आउँछन् र देशमा परिवर्तन आयो भने हामी भ्रष्ट दलाल माफियाहरूको सबैको चाहिँ नि के हो त भन्दाखेरि चाहिँ अन्त्य हुन्छ। र यो अन्त्य भयो भनेदेखि त भोलि गएर हाम्रो चाहिँ नि जुन प्रकारको अहिले हाम्रो यो कुकर्म छ यसलाई भोलि गएर चाहिँ नि हामीहरू चाहिँ नराम्ररी फस्ने सम्भावना छ। र हामी यो देशमा फेरि भोलि गएर चाहिँ होइन तपाईँको चाहिँ नि त्यो कालो कोठीमा मात्रै बस्नुपर्ने भने यो भ्रष्ट दलाल जो पुराना पार्टीहरूको एउटा परिकल्पना थियो त्यो परिकल्पनालाई ठ्याक्कै क्याचअप गराउनुको लागि एक खालको डिजाइनमा आइदियो क्या लास्टमा गएर।
ए, तपाईँको भनाइ चाहिँ हर्क बालेनहरूको जुन लहर थियो त्यो देशव्यापी रूपमै फेरि पछि चाहिँ निर्वाचित होला होइन, लहर त छँदै नै थियो, त्यसलाई रोक्नको लागि यो नयाँ पार्टी उदय गराइदिएको हो तपाईँको भनाइ चाहिँ?
हजुर हो हो ल हो हो छँदैछ। हो यो चाहिँ तपाईँले बुझ्नु, उदय गराएको होइन, त्यो क्याचअपै त्यसरी लिएर गरे क्या, अगाडि बढ्दै त्यही बढेको हो नि त। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि धेरैजना राम्रा राम्रा मान्छेहरू पनि त्यहाँनिर छन्।
छन्।
अब किन भन्दाखेरि मान्छेलाई तपाईँको चाहिँ के भन्दाखेरि प्लेटफर्म चाहिएको छ, राम्रो मान्छेहरूलाई पनि के गर्छु भन्ने उद्देश्य छ। तर अब उद्देश्य भइरहँदाखेरि के छ त भन्दाखेरि उहाँहरूले चाहिँ गर्ने ठाउँ चाहिँ कहाँ छ त भन्दाखेरि त्यतिखेरको समयमा अब यहाँ हाम्रो चाहिँ नि धरानका मेयरहरूका साम्पाङजी बालेन शाहहरू एकदम अब इनिसियल फेजमा बिजी हुनुहुन्थ्यो आफ्नो कार्यक्षेत्रमा। तर अहिले त उहाँहरूले सबैले आह्वान गरिसकेका छ नि त, अब तपाईँहरू आउनुहोस्, आफ्नो घर आउनुहोस्, आफ्नो मेन उद्देश्यमा मेन मुद्दामा तपाईँहरू आउनुहोस्, हामी तयारी भयौँ भनेर त आह्वानै गरिसकेको अवस्था हो नि त। त्यस कारणले गर्दाखेरि अब हामी धेरै उता गएर धेरै भ्रमित भएर बसिरहन जरुरी छैन। जुरुक्क उठेर हामी चाहिँ अब देशलाई समुन्नतिको बाटोतिर चाहिँ लाग्नका लागि अब अपिल पनि छ र अपिल पनि गर्न चाहन्छु म यही मिडिया मार्फत पनि तपाईँहरूलाई।
अघि ठ्याक्कै अब त्यो गोर्खा मिडिया र सहकारीको रकम अपचलनको सन्दर्भमा रवि लामिछानेलाई तपाईँको चाहिँ के छ धारणा? उसलाई कारवाही हुनुपर्छ पर्दैन?
होइन, उहाँ दोषी हुनुहुन्छ, कारवाही गर्नुपर्छ। हेर्नुहोस् है, किनभनेदेखि मैले भनिराख्दाखेरि के भन्दाखेरि अब दोषी हुनुहुन्छ कारवाही गर्नुहोस् भने चाहिँ उहाँलाई सरकार सहकारीमा पैसा लिँदाखेरि पो त्यहाँनिर तपाईँको, तर त्यो पैसा जुन निकासी भएको पैसा त त्यहाँ त तपाईँको चाहिँ जुन प्रकारले अपचलन गरियो, जुन प्रकारले युज गरियो, इलिगल पैसा चलायो नि त उहाँले। जस्तो तपाईँको चाहिँ नि इलिगल चिज ल्याएर यदि कसैले मलाई बोकाइ नै दिन्छ भने पनि म पक्राउ खान्छु, मैले के बोकेको छु भनेर त चेक गर्नुपर्छ होला होइन।
त्यो त हो।
अनि म मान्छेले मलाई धेरै, म हिजो अस्ति त्यहाँ कस्टडीमा बस्दा नि मलाई यसरी फसाएको छ, अब त्यो त चेक गर्नु पर्यो नि त आफूले। त्यो माथि पनि आफू जिम्मेवार व्यक्ति भएपछि यो पैसाहरू आइरहँदाखेरि उहाँले एउटा कुरो मैले सुनेको थिएँ, खै एउटा कुन ब्याङ्कमा उहाँ पैसा लिन जानुभएको थियो अरे, त्यहाँ चाहिँ सुन्नुभएको होला नि तपाईँले, एउटा ब्याङ्कमा चाहिँ क्या। अनि त्यो ब्याङ्कबाट चाहिँ उहाँले पैसा लिनु भएन रहेछ फेरि, भनेपछि मैले पैसा त्यहाँ ब्याङ्क उहाँले पैसा लिन खोजेको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ। भनेपछि उहाँले ब्याङ्कबाट पैसा लिन खोजिराख्दाखेरि अनि अन्य ठाउँबाट चाहिँ त्यत्रो पैसा लिनुपर्ने थियो, के अरे सहकारीबाट पैसा ल्याउँदाखेरि चाहिँ अनि उहाँलाई थाहा छैन भन्नु त मिलेन नि त, थाहा थियो नि यो पैसा आएको, पैसा ल्याएको, चलाएको होइन। उहाँले करिबन 7 लाख रुपियाँ उहाँको मासिक सेलरी खाएको, उहाँ आफूले पनि खानु भएको रहेछ, सबै कुराहरू थाहा छ, यो स्रोतहरू उहाँलाई सबै थाहा छ। तर उहाँले चाहेर या नचाहेर उहाँ फस्नु भएको छ। हेर्नुहोस्, उहाँ चाहिँ त्यो दोषी चाहिँ त्यो भागीदारमा पर्नु भएको छ। हेर्नुहोस्, किनभने उहाँले त्यो रोक्न सक्थ्यो त्यतिखेर, त्यो नेटवर्क त्यो जुन तपाईँको कम्पनी खोल्दाखेरि नै यो पैसा अवैध भयो, यो पैसा अवैध पैसा चाहिँ चलाउनु हुँदैन भनेर उहाँले रोक्न चाहेको भएदेखि एक पलक भरमा त्यो रोकिन्थ्यो। किनभने त्यो मिडियाको साम्राज्य खडा गर्ने नै र त्यो मिडियाको साम्राज्यको जग नै के थियो त्यतिखेर
अनुहार बिगाएकै रवि लामिछाने भनेर बिगाएको हो नि फेरि।
हो, अनि तपाईँको जग नै फाउन्डेसन सबै कुराहरू नै रवि लामिछाने थियो नि त। त्यस कारणले गर्दा उहाँसँग त्यो कुराहरू थाहा छैन भएन भन्ने होला, कानुनले उहाँलाई उन्मुक्ति दिएला, तर जनता त यत्रो पीडित भयो संसारभरि होइन है, संसारभरिका चाहिँ नि हाम्रो नेपाली दाजुभाइहरू चाहिँ तपाईँको त्यो पीडित हुनुभएको छ। त्यो विषयमा त उहाँलाई अब के छ भन्दाखेरि राज्यले अथवा उहाँले कसरी हुन्छ न्याय दिलाउनु पर्छ। र म फेरि उहाँलाई भन्न चाहन्छु, तपाईँले न्याय दिलाउनु चाहिँ पर्छ। तपाईँ आफू परेर भए पनि, आफू मरेर भए पनि आफूले होइन त्योलाई बेहोरेर पनि तपाईँले चाहिँ त्यो न्याय दिलाउनु चाहिँ पर्छ, जनताको पैसा दिलाउनु पर्छ।
जनताको पैसा फिर्ता गरिदिनु पर्यो।
किनभने तपाईँले चाहिँ म चाहिँ क्लिन चिट क्लिन चिट भन्दै हिँड्नु चाहिँ पाउनुहुन्न।
जनता डुबिरहेछन्।
हिजो मैले भाषण पनि सुनिरहेको थिएँ, म दिलाउँछु न्याय दिलाउँछु, दिलाउनुहोस् होइन, दिलाउनुहोस् ल।
के छ त्यो तपाईँ त्यो आशावादी हुनुहुन्छ? हिजो गृहमन्त्री हुँदाखेरि त दुईपल्ट गृहमन्त्री हुनुभयो उहाँ।
त्यो त यस्तो के, त्यो सबै भ्रम हो क्या। त्यही भएर मैले भन्छु त अब यो कस्तो छ भनेदेखि त्यो भ्रममै परिन्छ क्या हामीहरू। दिलाउँछु भन्छन् उहाँले होला, जनतालाई फेरि यताउति गर्नु होला के के होला होइन, तर त्यो आशावादी चाहिँ फेरि हुन चाहिँ म चाहिँ हुँदिनँ। र त्यस्तो खासमा त्यस्तो आशावादी हुनुपर्छ भन्ने पनि छैन, किनभने उहाँले त जीबी राई पक्राउ भयो, यस्तो लोकेसन ट्र्याक भयो, के के दुनियाँ भएको थियो नि त, पक्राउ गर्दाखेरि उहाँले सक्नुहुन्थ्यो होला नि त, किन सकेन त? उहाँसँग कन्ट्याक्ट भएको मान्छे पक्राउ पर्न सक्दैन र सक्छ नि त।
ठ्याक्कै।
यो त राजनीति हो, यो त मलाई थाहा छ क्या। यो त अब आम सर्वसाधारणलाई चाहिँ भन्न सक्दाखेरि केही फरक पर्दैन होला, तर म जतिको मान्छेलाई चाहिँ थाहा छ क्या जीबी राई उहाँसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन, उहाँसँग सम्पर्कमा छ कि छैन, यी सबै कुराहरू थाहा छ क्या हामीलाई। यो तपाईँहरू दिग्भ्रमित मात्रै जनताहरूले चाहिँ उहाँले पक्राउ गरेन, यो गरेन, त्यो उहाँहरूको सबै कुराहरूको थाहा हुन्छ नि उहाँहरूलाई।
ठ्याक्कै यो अघि तपाईँले भने जस्तै रवि लामिछानेहरू अथवा त्यो भ्रम हो जुन तपाईँले भन्नुभयो नि होइन, ठ्याक्कै केही समय अगाडि धरानमै हर्क साम्पाङ, मेरो हर्क साम्पाङ पनि भ्रम मात्रै हो भन्ने आलोचना र टिप्पणीहरू भएको थियो, तपाईँले पनि सुन्नुभयो होइन? त्यस्तो केही होइन, भ्रम हुन् हर्क साम्पाङ भनेर तपाईँहरूलाई पनि उहाँलाई भनिसके पछाडि उहाँको एकदमै तपाईँहरू त खम्बा हो नि त, स्वतन्त्र नागरिक सभा, समिर तामाङ, तपाईँहरूलाई पनि त्यो आरोप लाउँछन् आलोचकहरूले फेरि त्यसरी नै, के भन्नुहुन्छ यसलाई चाहिँ?
होइन, यस्तो छ नि, हामी त भ्रम होइन, हामी त श्रम हो भन्छौँ हामी है।
हजुर।
हेर्नुहोस् है, दुई दुई कलर हुन्छ हाम्रो जिउमा होइन, एउटा यता अर्को अर्को हुन्छ होइन। हामी चाहिँ के हो त भन्दाखेरि वास्तविक जो देखिन्छ नि त्यो वास्तविकता हामी हो क्या। भ्रम चाहिँ यसरी आउँछ है तपाईँहरूलाई मैले भन्नु। आज यो मिडियामा मैले धेरैजनाले मलाई गाली पनि गर्नुहुन्छ, मलाई आज चाहिँ थाहा छ धेरैजनाले यो विषयमा किन बोल्नु होला भन्ने यावत कुराहरू पनि आउन सक्छ होइन। यो विषयमा तपाईँले त नबोल्दा नि हुन्थ्यो, विवादित कुराहरूमा भन्ने होला। तर यसरी चाहिँ भ्रम र तपाईँको चाहिँ नि सत्य कुरालाई चाहिँ हामीले फिल्टर गर्न आवश्यक छ। अनि ती भ्रम हो भ्रम हो भन्ने मान्छेहरूलाई होइन, ती व्यक्तिहरूलाई तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस्, किनभने बरु गर्नुहोस् श्रम होइन। यो श्रमभन्दा यो देशमा बन्ने अर्को कुनै तपाईँको चाहिँ नि उपाय नै छैन यो देशमा।
छैन।
किनभने म मेरो लाइफको स्ट्रगल हेर्दाखेरि पनि म राति 1 बजे 2 बजे होइन पनि मैले श्रम काम गरेको छु क्या। भनेपछि त्यसले आज केही चिज हुन्छ भनेदेखि यो देशलाई आज तपाईँको 24-24 खरब ऋण बोकाएको छ। अब हाम्रो चाहिँ केपी बाले खै यो कति महिनाभित्रमा 80 अरब ऋण फेरि थपिएछ अरे भन्ने कुरा सुने मैले। अब 24वटा 25 खरब पुग्न लागिगएछ भन्ने कुरा होला होइन। त्यस कारणले गर्दाखेरि के देख्छु मैले भन्दाखेरि त्यो भ्रम होइन। अब तपाईँहरू आउनुहोस् श्रममा। आज हामी बिहान बिहानै श्रम गरिरहेको छौँ नि होइन। किन श्रम गर्छौँ भन्दाखेरि अब चाहिँ यो भ्रमको पछि नलागौँ, सबैजना जुटौँ, श्रम गरौँ र श्रम चाहिँ तपाईँहरू हामीले भ्रम पाल्नु पर्दैन।